साथीहरू, पछाडिको साथीहरू बस्दिनु होला। र्याली गरौँ भन्दैमा सरकारले यसलाई हलुका ढङ्गले नलियोस् र हाम्रो यो स्वर चर्कोसम्म सरकारको कानमा गुन्जियोस् र सरकारले छिटोभन्दा छिटो यसलाई गम्भीरतापूर्वक लियोस् भनेर हामी सबैले निरन्तर आफ्नो ठाउँबाट दबाब अझै पनि जारी राख्नुपर्छ। हरेक दिन आज मात्रै पनि फेरि यस्तै खालको घटनाको समाचार आइरहेको छ। यस्तो समाचार हामीले कहिलेसम्म सुन्ने? अब हामीले सरकारलाई अझ सशक्त ढङ्गले खबरदारी गरेनौँ भने सरकार त राजनैतिक घुसपेट भनेर बसिरहेको छ। त्यसैले साथीहरू, आफ्नो ठाउँबाट निरन्तर खबरदारी जारी राखौँ। सबैजना आइदिनु भयो, धेरै धेरै।
त्यो चस्मा फेला पारेको छु मैले, कसैको हो भने कृपया यहाँ मसँग सम्पर्क राख्नुहोला। चस्मा यहाँनिर चस्मा राख्ने कभर चाहिँ फुटिसकेको छ, तर पनि चस्मा कसैको चस्मा हो भने साथीहरू यहाँ यो चस्मा मसँगै हुन्छ, साथीहरूले खबर गर्नुहोला है। अब हाम्रो आजको यो दबाब र्याली हामी यहीँनिर समापन गर्छौँ। धन्यवाद। र्याली गरौँ भन्दैमा सरकारले यसलाई हलुका ढङ्गले नलियोस् र हाम्रो यो स्वर चर्कोसम्म सरकारको कानमा गुन्जियोस् र सरकारले छिटोभन्दा छिटो यसलाई गम्भीरतापूर्वक लियोस् भनेर हामी सबैले निरन्तर आफ्नो ठाउँबाट दबाब अझै पनि जारी राख्नुपर्छ। हरेक दिन आज मात्रै पनि फेरि यस्तै खालको घटनाको समाचार आइरहेको छ। यस्तो समाचार हामीले कहिलेसम्म सुन्ने? अब हामीले सरकारलाई अझ सशक्त ढङ्गले खबरदारी गरेनौँ भने सरकार त राजनैतिक घुसपेट भनेर बसिरहेको छ। त्यसैले।